नमस्कार, कार्यक्रम हेल्थ टकमा म विष्णु बरालको स्वागत छ। यति बेला हामी पोखरा फर्टिलिटी क्लिनिक गैरपाटन पोखरामा रहेका छौँ र सन्तान सुख हरेक दम्पतिको एउटा सुन्दर सपना र चाहना हो, तर बदलिँदो जीवनशैली र तनाव विभिन्न किसिमका स्वास्थ्य समस्याले गर्दाखेरि पछिल्लो समय निसन्तानपनका सामाजिक र स्वास्थ्य चुनौतीहरू एकदमै थपिरहेका छन् र यसै क्रममा विभिन्न प्रविधि मार्फत चाहिँ निसन्तानपनको सफल उपचार पनि भइरहेको छ र धेरै आमाहरू चाहिँ धेरै आमाले सन्तानको प्राप्त पनि गरिरहनु भएको छ र धेरै प्रविधि मार्फत चाहिँ पोखरा फर्टिलिटी क्लिनिकले चाहिँ धेरै प्रविधि मार्फत चाहिँ धेरैको आँसुलाई चाहिँ खुसीमा बदल्ने काम पनि गरिरहेको छ। यसै सन्दर्भमा चाहिँ आज हामीले कुराकानी गर्नेछौँ र तपाईँमा पनि यस्ता विभिन्न किसिमका समस्या छन्, विशेष गरी चाहिँ बाँझोपनका समस्याहरू छन् र वर्षौँदेखि सदियौँदेखि तपाईँले सन्तान प्राप्त गर्न सकिरहनु भएको छैन भने तपाईँ एकपटक पोखरा फर्टिलिटी क्लिनिक पोखरामा तपाईँ आउन सक्नुहुन्छ, जो गैरेपाटनमा रहेको छ। त्यहाँ परामर्शदेखि सम्पूर्ण कामहरू चाहिँ हुनेछ, एकपटक तपाईँ आउन सक्नुहुन्छ। आज यसै सन्दर्भमा हामी कुराकानी गर्नका लागि पोखरा फर्टिलिटी क्लिनिकका चाहिँ प्रसुति स्त्री रोग विशेषज्ञ डाक्टर तथा निसन्तान रोग विशेषज्ञ डाक्टर राजेश अधिकारी सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै स्वागत छ। आराम हुनुहुन्छ?
हजुर।
र पछिल्लो समय चाहिँ यो निसन्तानपनका बिरामीहरूको सङ्ख्या बढिरहेको छ। विशेष गरी चाहिँ अब विभिन्न कारणले विभिन्न स्वास्थ्य समस्याले गर्दा चाहिँ निसन्तानपन अथवा बाँझोपनको समस्याहरू एकदमै जटिल अवस्थामा पुगिरहेको छ। अहिले यहाँले पोखरा फर्टिलिटी क्लिनिकमा आउने धेरैजसो बिरामीहरू अथवा दम्पतिहरूको कस्तो प्रकृतिका दम्पतिहरूको उपचार यहाँले गरिरहनु भएको छ पछिल्लो समय?
अब अहिले तपाईँले भन्नुभयो, अहिले चाहिँ यो जुन निसन्तानपनको समस्या छ एकदमै धेरै छ अहिले होइन। अब निसन्तानपनको समस्याको एकदम धेरै हुनुमा चाहिँ एक नम्बर कुरा भनेको चाहिँ आजकल चाहिँ एकदम ढिलो बिहा गर्ने चलन छ होइन। अब कस्तो भने आफ्नो पहिला करियरलाई फोकस गर्ने, अनि करियरलाई फोकस गरिसके पछाडि अनि बल्ल त्यस पछाडि अब होइन, अब बल्ल हामी बच्चा पाउनुपर्छ, अब हामी चाहिँ स्टेबल भयौँ, अब बल्ल बच्चा पाउनुपर्छ भनेर लाग्नेतिर एकदम धेरै हुन्छ। त्यसले गर्दाखेरि के भयो त भन्दा उमेर ढल्किँदै जाने भयो। त्यो कारणले गर्दाखेरि पनि के यो बाँझोपनको समस्या देखेको छ एउटा। अनि अर्को भनेको चाहिँ खानपानको कुराहरू छ होइन। जस्तो धेरै चाहिँ खानपानको कुरामा गर्दाखेरि चाहिँ यो मदिरापानहरू भयो होइन, धुम्रपानहरूको कुरा छ होइन, त्यो कारणहरूले गर्दाखेरि पनि एकदमै बढी छ होइन। त्यो सँगसँगै हर्मोनको गडबडीहरू पनि छ कि, जस्तो कि थाइरोइड हर्मोनहरूको गडबडी, प्रोल्याक्टिन हर्मोनहरू, यो गडबडीको कारणहरूले गर्दाखेरि पनि यो निसन्तानपन चाहिँ अहिलेको यो टाइम पिरियडमा एकदमै बढ्दै गइरहेको छ।
फर्टिलिटी क्लिनिकमै किन बाँझोपनको उपचार गराउन जाने भन्ने खालका दम्पतिहरू पनि हुन सक्छन् होइन। यहाँ कस्तो किसिमका प्रविधिहरू उपकरणहरूबाट निसन्तानपन जस्तो बाँझोपनको उपचारहरू भइरहेको छ, विशेष गरी यो प्रविधिको कुरा गरिरहेको छु मैले, कस्तो किसिमको प्रविधिहरू छ यहाँ?
अब यस्तो छ, बाँझोपनको उपचार गर्ने कुरामा चाहिँ अब हामी सानोबाट ठुलो कुराहरू सबै चिजहरू हामी गर्छौँ भनेको, जस्तो कि औषधिबाट उपचार गरेर गर्न सकिन्छ एउटा। अनि अर्को भनेको आइयुआई अथवा इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्ने हुन्छ, त्यो इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्नेबाट पनि गर्छौँ होइन। त्योभन्दा अलिकति माथि जानु पऱ्यो भने हामी टेस्टी बेबी अथवा इनभिट्रो फर्टिलाइजेसन भन्छौँ, त्यो पनि हुन्छ होइन। यो सबै प्रविधि चाहिँ हाम्रो यस पोखरा फर्टिलिटी क्लिनिकमा उपलब्ध छ होइन। अब यो भन्दा मतलब कस्तो छ भने जुन चिज हाम्रो होल नेपालभरि होइन, काठमाडौँ अथवा पोखरा अथवा देशैभरिको जुन जुन सेन्टरहरूमा हुने चिजहरू, जुन टेक्नोलोजीहरू छ, यो टेक्नोलोजी यस पोखरा फर्टिलिटी क्लिनिकमा उपलब्ध छ होइन। त्यो बाहेक पनि होइन, म एज अ इन्फर्टिलिटी एक्सपर्ट अथवा गाइनोकोलोजिस्ट इन्फर्टिलिटीको काम गर्न थालेकै लगभग लगभग 14-15 वर्ष भयो होइन। यो 15 वर्षको टाइम पिरियडभित्र मैले पोखरा र पोखरा आसपास यो गण्डकी प्रदेश क्षेत्रका धेरैजना होइन, जस्तो कि दम्पतिहरूलाई सन्तान सुख दिन चाहिँ जो सफल भएको छु। किनभने यो लामो पिरियडको चाहिँ यो जस मेरो अनुभव होइन, सबै कुराहरूले गर्दा पनि होला हुन त होइन। अनि किन भन्दा म यही पेसामा लागेकै 14 वर्ष भयो भनेपछि त धेरै मैले यस्ता कति धेरै दम्पतिहरू भेटेको पनि छु होइन। अब उनीहरूको उपचार पनि गरेको छु र सफल पनि भएको छु होइन। 100% सफल भइन्छ भन्ने त छैन होइन, तर जस धेरै नै सफल चाहिँ भएको छ।
जस्तो कतिपय अवस्थामा चाहिँ निसन्तानपनका दम्पतिहरू चाहिँ उपचारको क्रममा चाहिँ काठमाडौँ अथवा विदेश जाने यो परिपाटी रहेको छ र पछिल्लो समय चाहिँ पोखरा फर्टिलिटीले चाहिँ त्यो बाध्यकारी परिस्थितिलाई न्यूनीकरण कसरी गरिरहेको छ अथवा यो निसन्तानपन दम्पतिको यो सफल दर कस्तो रहेको छ, कतिजना आमाहरूलाई, आमाको खुसीलाई यहाँहरूले बदल्न सक्नुभयो र कतिपय दम्पतिहरूका सन्तानहरू यहाँ प्राप्तिका लागि पोखरा फर्टिलिटीको कस्तो खालको भूमिका रहेको छ?
अब यस्तो छ, अब सफलताको कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ केलाई सफलता मान्ने भन्ने कुरा हुन्छ होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट मेथडको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सफलता हुन्छ भन्नु खोजेको। जस्तो कि औषधि उपचारबाट एक थरीको सफलता होला, आइयुआईबाट एक थरीको होला, हामी आइभिएफ गर्छौँ त्यसको एक थरीको हुन्छ होइन। अब यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेथडको चाहिँ छुट्टा छुट्टै कारणहरूको कारणले गर्दाखेरि चाहिँ
अनि मैले भन्न खोजेको जस्तो तपाईँ यहाँ उपचार गर्न आउने जति पनि दम्पतिहरू हुनुहुन्छ, बाँझोपनको समस्या लिएर आउनुहुन्छ, बाँझोपनको समस्यालाई यहाँले समाधान गरेर दम्पतिहरूलाई पुत्र लाभ गराउन सक्नुभयो भने त्यो पनि एउटा एक खालको खुसी हो होइन, त्यो पनि एउटा सफलता हो। यस्तो सफलताहरू यहाँले कति भोग्नु भएको छ? धेरै दम्पतिहरूको चाहिँ सफल उपचार पनि भइरहेको छ होइन। यो पोखरा फर्टिलिटी क्लिनिकमा एकदमै गण्डकी प्रदेशको अग्रणी संस्था पनि रहेको छ र यहाँले लामो समय चाहिँ यही पेसामा काम गरिरहनु भएको छ। अलिकति सफलताको दर पनि होला नि, अब तपाईँ लामो समय चाहिँ यही फिल्डमा काम गरिरहेको हुनाले चाहिँ यति पर्सेन्ट हामीले चाहिँ दम्पतिहरूलाई चाहिँ पुत्र अथवा सन्तान दिन प्राप्त गऱ्यौँ अथवा सक्यौँ भन्ने कुरा के त्यस्तो छ र?
अब यस्तो छ, अब हामीले चाहिँ भने त्यो तिनवटा मेथडको छुट्टा छुट्टै हुने भयो।
हजुर।
लगभग लगभग चाहिँ हेर्दाखेरि चाहिँ 50 देखि 60, 50%को आसपासमा भनौँ न, जो चाहिँ हाम्रोमा यहाँ सन्तान भएन भनेर आउने जुन दम्पतिहरू हुनुहुन्छ जतिलाई चाहिँ हामीले सन्तान सुख दिन सकेका छौँ होइन।
हो हो हो
अब यो फेरि यो टाइम पिरियडमा पनि डिपेन्ड गर्ने भयो कि अब भर्खर भर्खर आएर हुने भन्ने छैन।
हो
अब लङ टर्म फलोअपमा होइन, टाइम चाहिँ बिस्तारै बिस्तारै जाँदै उपचार गर्दै जाँदाखेरि चाहिँ लगभग लगभग 50% जति जो यहाँ आउनुहुन्छ उहाँहरूको लगभग लगभग 50% जतिको चाहिँ हामी सफलता दिन सकेका छौँ।
हो। जस्तो हाम्रो समाज अझै पनि चाहिँ अन्धविश्वास रहेको छ र यो सन्तान नहुनु अथवा निसन्तानपन हुनका लागि महिलालाई मात्रै दोष दिने, महिलालाई मात्रै दोष थुपार्ने काम भइरहेको छ। तपाईँ लामो समयसँग बाँझोपनको रूपमा काम गरिरहनु भएको छ होइन। तपाईँ यो विज्ञले एउटा विज्ञले अनुसार यो निसन्तानपनको दोष चाहिँ महिला पुरुषमा कति कति हुन्छ, कति कति बाँडिन्छ? पुरुषमा पनि हुन्छ या महिलामा पनि हुन्छ?
एकदम तपाईँले एकदम सही के भन्नुभयो भन्दा चाहिँ अहिले अझै पनि हाम्रो समाजमा चाहिँ यदि चाहिँ सन्तान प्राप्ति भएन भन्यो भने सबभन्दा पहिला नै महिलाले दोष लगाइन्छ होइन।
हो
त्यति मात्र के होइन कि अब यदि चाहिँ बच्चाहरू जन्मिने क्रममा चाहिँ ल छोरी मात्र पायो भने पनि छोरा पाएन भन्नलाई पनि महिलालाई दोष दिइन्छ कि।
हो
तर अहिलेको सिनारीमा कस्तो छ त भन्यो भने महिला र पुरुषको चाहिँ इक्वल रेस्पोन्सिबिलिटी छ कि अहिले बच्चा बस्ने कुरामा।
हो
पहिला पहिला हामी कस्तो भन्थ्यौँ 30% 30% भन्थ्यौँ होइन। तर अहिले आएर चाहिँ पुरुषकै मात्र पनि 50% चाहिँ पुरुषको कारणले गर्दा बाँझोपनको समस्या देखिएको छ कि अहिले चाहिँ।
हो हो। त्यो कारण पछि हामी कुरा गरौँला। जस्तो निसन्तानपनको उपचारका लागि यहाँले धेरै काम गरिरहनु भएको छ र सफल पनि भएको छ, अघि नै हामीले कुरा गऱ्यौँ। जस्तो एकपटकमा चाहिँ जस्तो सन्तान निसन्तानपनकी दम्पतिहरू छन् र एकपटक सन्तान भइसकेपछि पुनः फेरि त्यही प्रक्रिया गर्नुपर्ने हुन्छ अथवा त्यही प्रविधिहरू अपनाउनु पर्ने हुन्छ कि कस्तो हुन्छ पनि जानकारी गराइदिनु।
अब यस्तो छ, अब तपाईँले अलिकति कुरा चाहिँ उठाउनु भयो होइन। अब यसमा के भन्न सकिन्छ भन्यो भने सपोज धेरै जसोको कस्तो मान्यता हुन्छ भन्यो भने मेरो एकपटक पहिला बच्चा बसिसक्यो होइन, अब त मेरो चाहिँ फेरि पनि बच्चा नबस्ने समस्या चाहिँ हुँदैन होला भन्ने हुन्छ होइन।
हो हो
तर त्यो समस्या चाहिँ हुनसक्छ, किनभने एउटा बच्चा बसिसके पछाडि पनि दोस्रो बच्चा बस्नलाई एकदम अप्ठ्यारो हुने, गाह्रो हुने, बस्दै नबस्ने पनि हुन्छ होइन। त्यसलाई हामी सेकेन्डरी सबफर्टिलिटी भन्छौँ होइन, सेकेन्डरी सबफर्टिलिटी भन्छौँ।
हो हो
अब त्यो समस्या हुनसक्छ कि, त्यही भएर चाहिँ अब एकपटक चाहिँ बच्चा बस्यो भन्दैमा सेकेन्ड टाइम पनि फेरि पनि बस्छ भन्ने पनि छैन भन्छ।
छैन। जस्तो बाँझोपनका धेरै समस्याहरू पनि हुन सक्छन् होइन, विभिन्न कारणहरूमध्ये केही कारणहरू बताइदिनु न। निसन्तानपनका लागि यो बाँझोपनको सन्तान बाँझोपन हुनुको कारणहरू के के रहेका छन्? अलिकति अघि भन्नुभयो खानपानका कुराहरू भयो होइन, त्यसै गरी तनावका कुराहरू पनि भए, यी बाहेक अरू के के कुराहरूले गर्दाखेरि यो सन्तान नभएको हुनसक्छ?
अब एक त पुरुषको कुरा गर्नु पऱ्यो भने पुरुषको शुक्रकीटमा कमी हुने अथवा शुक्रकीट हुँदैन हुने भन्ने हुन्छ होइन, त्यसको कारणले गर्दा एउटा चाहिँ बच्चा नहुने भयो होइन।
हजुर हजुर
अब महिलाको हकको कुरा गर्दाखेरि चाहिँ जस्तो कि डिम्बाशयको समस्याहरू हुनसक्छ, जस्तो कि हामीले एकदम धेरै सुनिरहेको वर्ड छ कि पोलिसिस्टिक ओभरियन सिन्ड्रोम, PCOS भन्छौँ होइन।
हजुर हजुर
अब त्यो एउटा समस्या त्यसले गर्दा हुन सक्ने भयो होइन। अथवा अन्डाको क्वालिटी होइन, ओभरीमा चाहिँ जुन ओभा हुन्छ त्यो क्वालिटी नै राम्रो नभएको कारणले गर्दा पनि बच्चा बस्न नसक्ने भयो। अथवा डिम्बाशय नली भन्ने हुन्छ होइन, अब त्यो चाहिँ फेलोपियन ट्युब भन्छौँ, त्यसको ब्लकको कारणले गर्दा पनि हुन सक्ने भयो।
हजुर
पाठेघरमा मासुहरू पलाएको कारणले गर्दा पनि हुन सक्छ। अब चाहिँ त्यस पछाडि चाहिँ त्यो सँगसँगै चाहिँ हर्मोनको समस्याहरू जस्तो थाइरोइड हर्मोन, प्रोल्याक्टिन हर्मोनहरूको कुराहरूले गर्दाखेरि पनि चाहिँ महिलाहरूमा चाहिँ यो बच्चा बस्नलाई अप्ठ्यारो हुने, गाह्रो हुने हुनसक्छ भन्ने छ।
हजुर हजुर, जस्तो यो कस्तो उमेर अवस्थामा चाहिँ अब जस्तै डक्टरलाई अथवा बाँझोपन निसन्तान रोगका बिरामीहरू पनि धेरै हुनुहुन्छ होइन, कस्तो अवस्थामा चाहिँ डक्टरसँग परामर्श अथवा यो सन्तान प्राप्तिका लागि प्रक्रिया अगाडि बढाउनुपर्छ अथवा उपचारको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ, कुन उमेर समूहमा चाहिँ यो प्रक्रिया गर्नुपर्छ?
यस्तो छ, अब यदि चाहिँ हामी चाहिँ 30-35 वर्ष, 35 वर्ष भनौँ न, 35 वर्षभन्दा सानो उमेर छ भन्यो भने एक वर्षसम्म पनि हामीले ट्राई गर्दाखेरि होइन, अब कुनै पनि परिवार नियोजनको साधन प्रयोग नगर्दाखेरि बच्चा बसेन होइन भन्यो भने त्यो बेलामा चाहिँ हामी चाहिँ अब इन्फर्टिलिटी एक्सपर्टसँग गएर परामर्श गर्नु पऱ्यो भन्ने छ।
हजुर।
यदि 35 वर्षभन्दा माथि छ भन्यो भने यदि 6 महिनासम्म ट्राई गर्दाखेरि पनि बच्चा बसेन होइन, 6 महिनामा ट्राई गर्दा पनि बसेन भन्यो भने त्यस्तो बेलामा चाहिँ यो निसन्तानपनको रोगको डक्टरसँग गएर उपचार गराउनुपर्छ भन्ने।
हो। जस्तो यो प्रजनन स्वास्थ्य निकै संवेदनशील र व्यक्तिगत विषय पनि भएको कारणले होइन, धेरै महिलाहरू चाहिँ, धेरै दम्पतिहरू चाहिँ यो गोपनीयताको कुरा पनि उहाँले उठाइरहनु भएको हुन्छ। यहाँले चाहिँ यो काम गरिरहँदा निसन्तानपनको उपचारका क्रममा चाहिँ उहाँहरूको गोपनीयता कसरी मेन्टेन गरिरहनु भएको छ, गोपनीयतालाई कसरी ख्याल गरेर काम गरिरहनु भएको छ?
अब यस्तो छ, अब कस्तो हुन्छ भने डेफिनेटली अरू रोग र यो निसन्तानपन सम्बन्धी रोगको कुरामा गर्दा सामाजिक जुन चाहिँ छ नि, सामाजिक अब त्यो बाध्यताहरूको कुराहरू होइन, अब त्यो चिजहरूले गर्दाखेरि अलिकति चाहिँ उनीहरूलाई चाहिँ गोपनीयताको कुराहरूमा एकदमै धेरै असर गर्छ होइन।
हो हो हो
अब हामीले पनि अब जुन हाम्रो जुन क्लाइन्टहरू अथवा कपल्सहरू यो पोखरा फर्टिलिटीमा आउनुहुन्छ, उहाँहरूको चाहिँ गोपनीयतालाई चाहिँ एकदमै रक्षा गर्छौँ भन्न खोजेको, उहाँहरूको कन्फिडेन्सियालिटीलाई चाहिँ एकदम राम्रोसँग गर्छौँ होइन। त्यो भयो। त्यति मात्र नभइकन जो कपलहरू आउनुहुन्छ उनीहरू आफू पनि चाहिँ अलिकति अलर्ट हुनुहुन्छ कि अब त्यो भनिहालेँ, त्यो सामाजिक कुराकै कारणले गर्दा नै होला होइन। धेरै जसो कस्तो हुन्छ, मास्क लगाउने, कालो चस्मा लगाउने गरेर आउनुहुन्छ कि, जसले गर्दाखेरि चाहिँ अरू जुन वरिपरि हुने अरू बिरामीहरू हुन्छ उनीहरूले चाहिँ मलाई नचिनोस् होइन, त्यसले गर्दाखेरि चाहिँ उनीहरूले मलाई थाहा नपाओस् कि म चाहिँ यो फलानु चिजको उपचारको लागि यो ठाउँमा गएको थिएँ भन्ने कुरा चाहिँ थाहा नपाओस् भन्नलाई त्यसरी पनि आउनुहुन्छ कि।
हो।
तर चाहिँ एज अ सेन्टर होइन, पोखरा फर्टिलिटी क्लिनिक एज अ सेन्टरले चाहिँ हामीले उपचार गर्दाखेरि चाहिँ जुन क्लाइन्टहरूको कपलहरूको गोपनीयता चाहिँ एकदम पुरै रक्षा गरेर राखिरहेको छ।
जस्तो यो उपचारको क्रममा धेरै दम्पतिहरूले कुरा पनि उठाइरहनु भएको हुन्छ होइन, जस्तै यो निसन्तानपनको उपचारको क्रममा र महिला र पुरुष बिचमा सन्तान प्राप्ति भएन र त्यसको प्रक्रिया अगाडि बढाउन पर्यो होइन, त्यो सन्तान प्राप्ति गर्नका लागि चाहिँ बाँझोपनको उपचार गर्नका लागि चाहिँ आफ्नै श्रीमानको वीर्य नभइकन अन्यको वीर्य सङ्कलन गरेर त वीर्य भण्डारण गरेर चाहिँ महिलाको पाठेघरमा अथवा महिलाको डिम्बामा राखेर त्यसको गर्भधारणा हुन्छ र आफ्नो श्रीमानको हुँदैन भन्ने खालका धेरै जनगुनासो पनि आइरहेका हुन्छन्। यस्तो अवस्थामा यहाँले यो अलिकति प्रश्न पारिदिनु न कि अन्य त्यो भण्डारण गरेको वीर्य नै युज गर्ने हो कि अथवा त्यो दम्पतिको अथवा श्रीमानकै वीर्य चाहिँ स्खलन गरेर अथवा त्यसलाई झिक्ने प्रविधि हुन्छ, त्यो कसरी त्यसलाई त्यो प्रविधि तरिकाले चाहिँ गरिरहनु भएको छ पनि जानकारी गराइदिनु न।
यस्तो छ, अब कस्तो हुन्छ भने अघि नै मैले कुरा गरेँ, समस्या भनेको पुरुष र महिला दुइटामा हुने भयो होइन।
हो
यदि पुरुषको समस्या छ होइन, जस्तो कि पुरुषको समस्यामा पनि डोनर युज गर्ने, डोनर स्पर्म युज गर्ने भन्ने चाहिँ हुन्छ होइन।
हो
तर यही बेलामा एउटा कुरा पनि जोडिहालेँ मैले, हाम्रो देश नेपालमा चाहिँ डोनर सम्बन्धी कानुन अथवा गएर निसन्तानपन सम्बन्धी उपचारको कानुन त्यति राम्रोसँग चाहिँ विकास भइसकेको छैन कि, कानुन पनि विकास भइसकेको छैन होइन।
हजुर हो हो
त्यसमा चाहिँ यदि चाहिँ पुरुषमा समस्या छ भन्यो भने जस्तो कि उहाँको शुक्रकीटले काम गरेन भन्यो भने डोनरबाट पनि युज गर्ने भन्ने चाहिँ छ होइन। तर अहिले तपाईँले सोधेको प्रश्नमा चाहिँ के छ भन्यो भने यदि होइन श्रीमानको चाहिँ शुक्रकीट एकदमै राम्रो छ, सबै कुरा ठिक छ भन्यो भने त्यो कन्डिसनमा चाहिँ कहिले पनि डोनरको अथवा अरूको स्पर्म लगेर अरूको शुक्रकीट लगेर चाहिँ राख्ने भन्ने चाहिँ हुँदैन कहिले।
हुँदैन हुँदैन। यदि श्रीमानको राम्रो छैन अथवा अन्यको चाहिँ फेरि त्यस्तो गर्नु पर्यो होइन, राख्नु पर्यो भने त्यो हुन्छ होइन त्यस्तो?
त्यो हुन्छ। त्यो कस्तो बेलामा हुन्छ भन्यो भने दुवै श्रीमान श्रीमती दुवैको चाहिँ सहमतिमा होइन, उनीहरूलाई सबै कुरा जानकारी गराएर त्यस्तो बेलामा चाहिँ गर्न सकिन्छ भने।
हजुर हजुर, कस्तो बेला? हजुर। जस्तो यो श्रीमानको त शुक्रकीट खराब भयो अथवा वीर्य खराब भएर चाहिँ अरूको डोनरबाट पनि राख्न मिल्छ भन्ने कुरा भयो। जस्तै पुरुषको चाहिँ शुक्रकीट एकदमै सही छ, राम्रो छ, गुणस्तर छ शुक्रकीट, तर महिलामा चाहिँ समस्या देखियो भने यस्तो अवस्थामा महिलाको उपचार कसरी गर्ने त्यसमा?
अब यस्तो छ, यसमा पनि अघि नै मैले भने देशको कानुनको कुराहरू गरेँ मैले होइन। अब डोनरको चाहिँ कानुन चाहिँ एकदम स्पष्ट छैन कि हाम्रो देशमा चाहिँ होला, अब बिस्तारै अब देश परिवर्तनमा गइरहेको छ होइन।
हो
यो टाइम पिरियडमा चाहिँ केही न केही चाहिँ नयाँ चाहिँ नियम कानुनहरू निक्लेला।
हो
तर त्यो मैले अघि भने जस्तो पुरुषमा यदि समस्या छ भने शुक्रकीट त्यस्तै गरेर डोनरको युज गरे चाहिँ गरेर यदि महिलाको अन्डाशयमा अथवा अन्डामा चाहिँ ओभामा चाहिँ प्रब्लम छ भन्यो भने त्यो कन्डिसनमा पनि हामीले चाहिँ डोनरको चाहिँ एग लिएर चाहिँ आइभीएफ अथवा इनभिट्रो फर्टिलाइजेसन गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ छ।
जस्तो धेरै आमाहरूलाई चाहिँ आफ्नो सन्तान प्राप्तको लागि एकदमै खुसी पनि हुन सक्छन् होइन, कहिलेकाहीँ चाहिँ अब सन्तान नहुँदाखेरिको पीडा आफ्नो ठाउँमा छ र सामाजिक दृष्टिकोणले हेर्ने, हाम्रो समाजले हेर्ने दृष्टिकोणै फरक छ। तर कतिपय अवस्थामा सन्तानको चाहना हुँदाहुँदै पनि चाहिँ अलिकति मध्यमवर्गीय र कमजोर अवस्था भएका महिलाहरूको लागि अथवा दम्पतिहरूको लागि यो अफोर्डेबल, अलिकति यो खर्च गर्न सक्ने अवस्था, सन्तान प्राप्तिका लागि खर्च गर्न सक्ने अवस्था छ कि छैन, कस्तो छ?
अब यस्तो छ, अब तपाईँले चाहिँ अब यो मेरो चाहिँ सामाजिक सञ्जालमा धेरै चाहिँ यो कपल्सहरूले सोध्नुहुन्छ कि म एकदम गरिब छु होइन, मैले चाहिँ यति धेरै पैसा खर्च गर्न सक्दिनँ होइन, मेरो लागि चाहिँ के हुन्छ त उपचार भन्नुहुन्छ कि होइन। मैले भन्ने के हो त भन्यो भने सबै कन्डिसनमा कि जुनसुकै बाँझोपनको उपचारको कुरा गरौँ, बाँझोपनको उपचार गर्दा टेस्टी बेबी अथवा आइभीएफ जुन चाहिँ एकदम खर्चिलो हुन्छ कि होइन, 3 लाख 4 लाख रुपियाँ खर्च लाग्ने चिज हुन्छ, त्यो नै गर्नुपर्छ भन्ने छैन नि त होइन।
हो। छैन।
त्यो चाहिँ सानो उपचारबाट पनि गर्न सकिन्छ नि, जस्तो औषधि खाएर 200-400 रुपियाँको औषधि खाएर पनि हुन सक्ने भयो होइन, सानोतिनो 15-20 हजार रुपियाँको आइयुआई गरेर नै हुन सक्ने भयो होइन।
हो।
त्यसमा चाहिँ हामी टेस्टी बेबी नै गर्नुपर्छ भन्ने पनि छैन नि त होइन। अब उहाँहरूले के बुझ्नुहुन्न भन्यो भने अब मेरो बच्चा छैन, म गरिब छु अथवा हाम्रो चाहिँ आर्थिक स्थिति अलिक कमजोर छ, त्यो कन्डिसनमा त मैले त कसरी पाउँदैन, म त बाँझै हुने भएँ भन्नुहुन्छ कि। अब उपचार गर्न आए पछाडि थाहा हुने कुरा भयो नि त, पहिला सुरु त के उपचारबाट चाहिँ यो चिजलाई चाहिँ हामीले चाहिँ समाधान गर्न सकिन्छ त भनेर भन्ने हो कि। तर सबैको मनमा कस्तो हुँदो रहेछ भने होइन, मेरो टेस्ट नै 3-4 लाख रुपियाँ खर्च हुने भयो, 3-4 लाख 4 लाख रुपियाँ खर्च हुँदाखेरि चाहिँ मेरो आर्थिक स्थिति त्यति भ्याउँदैन, त्यही भएर मेरो हुँदैन भन्ने जस्तो सोच्नुहुन्छ कि। त्यही भएर के हो भने सानोतिनो कामबाटै हुन सक्ने भयो नि त, ठुलो कामसँग जानुपर्छ भन्ने पनि छैन होइन।
छैन। हो।
यदि गरिब असहाय छ होइन, उहाँहरूको चाहिँ टेस्टी बेबी गर्नै पऱ्यो भने संस्थाले पनि हेर्ने कुरा त छ नि त।
हो।
जस्तो कि पोखरा फर्टिलिटी क्लिनिकले कोही एकदमै गरिब मान्छे हुनुहुन्छ, उहाँले चाहिँ उपचार गर्नलाई आइभिएफै गर्नु पऱ्यो, तर पनि उहाँको चाहिँ आर्थिक स्थितिले भ्याएन भन्यो भने कम पैसामा अथवा चाहिँ जुन चाहिँ खर्च हुने चिजहरू मात्र छ नि अस्पतालको होइन, त्यो चिज मात्रै खर्च लिएर पनि त काम गर्न सकिन्छ नि त होइन।
हजुर। हो। हो। जस्तो अब यो बाँझोपन चाहिँ पूर्ण रूपमा निको हुने समस्या उपचार हो अथवा यसको समस्याको समाधान गर्न धेरै दम्पतिहरू पनि लागि परेका हुन्छन्, यहाँलाई के लाग्छ, एउटा विज्ञको रूपमा पनि बताइदिनुहोस् कि यो पूर्ण रूपमा निको हुने हो अथवा कस्तो हो, यो रोगको बारेमा जानकारी गराइदिनु न।
अब यस्तो छ, सबभन्दा पहिला मलाई के लाग्छ भने नि बाँझोपन भनेको रोग होइन, यो समस्या हो होइन।
रोग होइन, हो, समस्या हो,
अब मैले भनि नै दिएँ हो कि कति धेरै आउँछ मेरो यस्तो रोग छ भनेर, यो रोगै होइन, समस्या हो होइन।
समस्या हो,
र समस्याको समाधान गर्ने हो कि समाधान कसरी गर्ने त भन्ने कुरा मात्रै हो फरक पर्ने होइन।
हो, हो,
अब त्यही भएको भएर समाधान गर्ने उपायहरू त धेरै छन् होइन।
हो,
अब त्यही अनुसार नै हामीले चाहिँ हेरेर होइन, अब के छ समस्या त्यही अनुसार उपचार गर्दै गयो भने त्यसको त उपचार गर्न सकिन्छ, समाधान गर्न सकिन्छ भनेको।
हो। जस्तो समाधान यहाँले गरिरहनु भएको छ, अघि पनि भनियो 60% जति चाहिँ यो हाम्रो चाहिँ एकदमै सफल हासिल गरेको दर रेट पनि दर पनि भयो होइन। जस्तो अब यहाँले उपचार गर्दा गर्दै कुनै दम्पतिहरूको उपचार अथवा सन्तान नभएको यो बाँझोपन चाहिँ हामीले निम्ताएको यो समस्या हो होइन। बेलैमा हामीले चाहिँ सन्तानको प्लानिङ गरेनौँ अनि विभिन्न कारणले गर्दाखेरि हामीले हाम्रै समस्याले गर्दाखेरि यस्तो भएको र कतिपय अवस्थामा चाहिँ यहाँले उपचार गर्दा गर्दै पनि कुनै दम्पतिहरूमा सन्तान नभएको त्यस्तो केसहरू छ कि छैन?
त्यो त छ नि, मैले भने नि मेरो 100% सक्सेस त कहीँ पनि, मैले भनिनँ यो हाम्रो देश नेपाल मात्रै होइन, अमेरिका गए पनि सक्सेस हुन्छ हुँदैन भन्छ।
छैन। छैन। हो।
जुन अमेरिका, किन अमेरिका भने त मैले भन्दा चाहिँ टेक्नोलोजीको हिसाबले भने नि, टेक्नोलोजीको हिसाबले चाहिँ के भन्दा नेपालभन्दा डेफिनेटली एडभान्स छ नि त अमेरिका, होइन।
त्यो टेक्नोलोजीको हो। हो, हो,
अब तपाईँले हामी भन्दा होइन हामी अमेरिका बराबर छौँ भनेर कसैले होइन, नेपालमा कसैले भनेर पनि मान्छेले पत्याउनेवाला पनि छैन, केही पनि छैन होइन। हामी छौँ, हामी चाहिँ कस्तो छ भने मैले भने पोखरा फर्टिलिटीको क्लिनिक कस्तो छ त भन्यो भने नेपालको चाहिँ जुनसुकै काठमाडौँदेखि लिएर सबै कुराको चाहिँ आइभिएफ सेन्टर जस्तो छ त्यस्तै नै छ होइन। तर चाहिँ कस्तो भने बाहिरको जस्तो त छैन भन्ने हो नि त। तर चाहिँ बाहिर त तपाईँले बाहिर विदेशमा उपचार गरेको त तपाईँको चाहिँ 100% सक्सेस हुँदैन भन्ने छ भन्यो भने होइन, त्यो त वर्ल्डले देखाएको हाम्रो किताबबाटै पढेर जान्ने त हुन्छ सबै चिज होइन।
हो।
वर्ल्डमा हुने नि सक्सेस रेट हुने भनेको 50-60 त्यस्तै पर्सेन्टै हो कि होइन। त्यो भएको भएर त्यो त्यति नै हुनु पर्ने, त्यति नै छ।
जस्तो उपचार खर्च म्याक्सिमम कति आउँछ, मिनिमम कति हुन्छ, त्यो त उपचार गर्ने क्रममा हुने कुरा हो त्यो होइन। जस्तै एउटा सन्तान प्राप्तिका लागि बाँझोपनको समस्या लिएर आएका दम्पतिहरूको लागि यो सन्तान प्राप्त गर्नका लागि कति जति खर्च गर्नुपर्ने हुन्छ?
अब यस्तो छ, अब अघि नै मैले भने औषधिबाट खर्च गर्नु पऱ्यो भने 1000 रुपियाँमा पनि हुने भयो, आइयुआई गर्नु पऱ्यो, एकपटक आइयुआई गर्नु पऱ्यो भने 12-15 हजार रुपियाँमा पनि हुने भयो, होइन टेस्टी बेबी गर्नु पऱ्यो भने 3 लाख रुपियाँ पनि लाग्ने भयो होइन।
टेस्ट बेबीको लागि 3 लाख रुपियाँ।
अब तर मैले फेरि पनि भने, अब मैले सामाजिक सञ्जालमा धेरै म अलिकति एक्टिभ भएर लागिरहेको कारणले गर्दाखेरि मलाई थाहा हुन्छ कि मैले 3 लाख रुपियाँ लाग्छ है आइभिएफको भनेर मैले भनेँ भने होइन, उहाँले ढाँट्नुभयो 10 लाख रुपियाँ लाग्छ भन्नुहुन्छ कि होइन।
हो हो
अब अनि मैले सोध्छु कि मेरै सेन्टरमा आएर तपाईँले 10 लाख खर्च गर्नुभयो त भने होइन, म बाहिर जाँदाखेरि मेरो 10 लाख रुपियाँ खर्च भयो भन्नुहुन्छ कि। तपाईँलाई मैले अघि पनि कुरा गरेँ, आइभिएफको कस्ट भने कति भने लगभग लगभग अराउन्ड 3 लाख रुपियाँ जति पर्छ होइन। त्यो टाइममा तपाईँले 15 दिन जति औषधि खानु पऱ्यो, 15 दिन औषधि खाँदाखेरि तपाईँको बच्चा अडियो अडिएन भनेर हेर्नु पऱ्यो। 15 दिनमा अडियो भन्यो भने तपाईँले चाहिँ 3,15,000को 20,000को औषधि खानुभयो होइन।
हजुर।
तपाईँ 9 महिनाको उपचार गर्दाखेरि पनि जोड्नुहुन्छ कि उहाँहरूले, त्यो त तपाईँ नर्मल प्रेग्नेन्सी हुँदा पनि त 9 महिना त चेक गर्न आउनु पऱ्यो नि त होइन।
हो
त्यसपछि अपरेसन गर्नु पऱ्यो अरे सपोज, त्यो पनि जोड्नुहुन्छ क्या। त्यो जोडेरै गर्दा नि 5 लाखभन्दा बढी हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। तर कहाँबाट चाहिँ 10 लाख 11 लाख पुर्याउनुहुन्छ होइन, म बुझ्दिनँ होइन। तर चाहिँ यदि चाहिँ त्यस्तो धेरै कस्टली चिजै भनेर चाहिँ त्यही म्याक्सिमम् भयो भने 3 लाख रुपियाँ हो क्या।
हो हो। जस्तो टेस्ट ट्युब बेबीबाट जन्मेका बच्चाहरूको यो भावनात्मक सम्बन्धको पनि कुरा गरौँ अलिकति। अब आफ्नै कोखबाट जन्मेको हुन त त्यो पनि कोखबाटै जन्मेको भयो होइन, अलिकति भावना सम्बन्ध छोराछोरीको माया ममतामा एउटा आमाले गर्ने व्यवहार कस्तो हुँदो रहेछ, कस्तो थाहा हुनुभयो यहाँले?
होइन यस्तो भयो ल, तपाईँले एकदमै सही कुरा के भन्नुभयो भने मैले भनेँ नि त, मैले यो काम आइभिएफ मात्र गर्न थालेको 14-15 वर्ष भयो।
हो
अब मैले त्यो बेलाबाट जन्माएको बच्चा भनेको अहिले 14 वर्ष भयो नि त, भयो होइन र, भयो नि त।
भयो, हो सही, हो
अब त्यो टाइमबाट जन्माएको 14-15 वर्ष भयो होइन। अब भावनात्मक कुरा गर्नुहुन्छ भने नि आइभिएफ भने त उहाँकै हो नि त।
हो
अघि नै मैले भनेँ, अघि नै मैले के भनेँ भन्दा आइभिएफमा के भयो भन्दा श्रीमानको वीर्य र श्रीमतीको अन्डा त्यसबाट चाहिँ फर्टिलाइज गराएर त्यहाँबाट बनेको बच्चालाई उहाँको पाठीभित्र लगेर राखेर 9 महिनासम्म हुर्काएर त्यसपछि निकालेको भयो नि त। त्यो त नेचुरल्ली बायोलोजिकल्ली सबै कुराले उहीँ हुनुभयो नि त होइन।
हो हो
अब त्यसमा चाहिँ कस्तो भयो भन्दा चाहिँ अब के हुन्छ त, अब यो हुर्किँदै जाँदाखेरि के भावनाको असर के के भन्नुभयो होइन। त्यसमा कुरा गर्दा के भन्छ, झन् एट्याचमेन्ट बढी होला नि त, यति दुःखले पाएको बच्चा भन्ने हुन्छ नि त होइन। कोही पनि मान्छेले आइभिएफ गर्नुभन्दा अगाडि चाहिँ कमसेकम पनि बिहा गरेको 8-10 वर्ष भएकै हुन्छ कि, 5देखि 5 वर्षभन्दा माथि भएकै हुन्छ कि धेरै जसोको चाहिँ। भनेपछि त्यति दुःखले पाएको बच्चाको त भावनात्मक एट्याचमेन्ट होइन, त्यस्तो केही मैले त केही भेटाउँदिनँ त्यस्तो नराम्रो होइन।
हो
हो मैले मेरो होइन कि अथवा यस्तो होइन कि भन्ने सोच्ने खालको कोही नै हुँदैन कि। अहिलेको अलिकति चेन्ज भएको समाज कस्तो छ भन्यो भने अहिले चाहिँ आफ्नो कोखबाट बच्चा जन्माउन पाए पुग्यो कि, त्यति मात्रै होइन, मैले बच्चा भएर मैले चाहिँ कतैबाट एडप्ट गरेर लिन पाएँ भने नि भयो भन्ने खालको समाज भइसकेको छ अहिले हुन चाहिँ हेर्नु होइन। आफ्नो कोखबाट निकालिसके पछाडि त आफ्नै बच्चा भयो होइन।
हो। जस्तो अघि भन्नुभयो तपाईँले 1 वर्षसम्म त्यो सन्तान प्लानिङ गरेको 1 वर्षसम्म नै बच्चा रहेन भने तुरन्तै उपचार गराउनुपर्छ भन्ने कुराहरू रहेको छ होइन। र धेरै बिरामीहरू चाहिँ यो हुँदाहुँदै पनि धेरै यो बाँझोपनका समस्या भएका मानिसहरू दिन प्रतिदिन बढिरहेका छन्। यहाँले उपचार गर्ने क्रममा धेरै जिल्लाबाट, विशेष गरी गण्डकी प्रदेशका आसपासका धेरै जिल्लाहरूबाट यहाँ उपचार गर्न आउनुहुन्छ। यहाँले के भेट्नुहुन्छ, यो बाँझोपनको खास समस्या जड के रहेछ, के भेटाउनु भयो? अलिकति प्लानिङमा, सन्तान प्लानिङमा ढिलो भयो कि अथवा विभिन्न सामाजिक यो प्रतिष्ठा अथवा विभिन्न किसिमका तनाव अथवा हुन्छ नि समाजको कारणले गर्दाखेरिका यस्ता के के केलाउनु भएको छ यहाँले?
होइन यस्तो छ, अघि नै मैले कजहरूको कुराहरूको त गरेँ नि त। अब पुरुषको कज भनेको शुक्रकीटकै कज भयो, त्यो भनेको मुख्य कारक भनेकै धुम्रपान र मद्यपानको कुरै आउँछ होइन।
हो हो
तर अरू त्यो सेवनहरूको कुराले गर्दा हुन्छ होइन। त्यो बाहेक भनेको चाहिँ अब अरूबाट हुने चान्स भनेको एकदम कम हुन्छ कि श्रीमानहरूको कुरा गर्दाखेरि चाहिँ। श्रीमतीको कुरा गर्दाखेरि चाहिँ अब त्यही अघि नै भने जस्तो ती डिफ्रेन्ट डिफ्रेन्ट कजहरू, मासु पलाउने, अन्डाशयको कजहरू तिनीहरू त हुन्छन् नि त, त्यो कारणहरूले गर्दा। तर मेन भनेको चाहिँ तपाईँले अघि नै मैले पनि कुरा गरेँ, एउटा चाहिँ करियरको लागि एकदम बढी फोकस हुने, एज बढ्दै गएपछि बच्चा बस्न सक्ने चान्सेस एकदम घट्दै जान्छ कि। जति चाहिँ यङ एजमा 30 वर्षभन्दा अगाडि जति बच्चा बस्न सक्ने चान्स हुन्छ त्यति चाहिँ बढ्दै गएपछि घट्छ। त्यही भएर मैले के भन्छु भन्यो भने जेसुकै होस् पहिलो बच्चा चाहिँ 30 वर्षभन्दा अगाडि पाएकै हुनुपर्छ भन्छु क्या। 30 इयर्सभन्दा अगाडि पाउनु भयो भने चाहिँ अब त्यो चाहिँ हामीले फर्टिलिटीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि चान्सेस एकदम हाई हुन्छ भन्ने हुन्छ क्या।
यहाँले त धेरै दम्पतिहरूको चाहिँ सफल उपचार पनि गरिरहनु भएको छ। कति उमेर समूहको दम्पतिहरूले पनि बच्चा जन्माउनु भएको छ पछिल्लो समय?
अब यस्तो छ, रिसेन्टली कुरा गर्दाखेरि अस्ति भर्खर मैले चाहिँ 49 इयर्सको होइन, 49 इयर्सको अहिले लगभग आइभिएफबाट हो उहाँ चाहिँ, आइभिएफ टेस्टी बेबी गरेर उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ अहिले।
49। हो, हजुर।
अहिले चाहिँ 7 महिनाको गर्भवती हुनुहुन्छ अहिले होइन, उहाँ हुनुहुन्छ। त्यो जस्तै गरेर उहाँहरू जस्तै गरेर कति धेरै महिलाहरू हुन्छ जसको चाहिँ महिनावारी सुकेको छ क्या, सुकेर उहाँहरूलाई फेरि महिनावारी गराएर अनि फेरि आइभिएफ गरेर उहाँहरू पनि प्रेग्नेन्ट हुनुभएको छ। भने 3-4 जना कपल्सहरू हुन्छ। जस 45 वर्षभन्दा माथि भएकोहरू पनि धेरै नै हुनुहुन्छ कि जसले चाहिँ आइभिएफको माध्यमबाट चाहिँ उहाँहरू चाहिँ आमा बन्न, आमाको लागि जस धेरै अलिकति डेलिभरी पनि गरिसक्नुभयो, 4-5 जना चाहिँ अझै पनि प्रेग्नेन्टै हुनुहुन्छ।
हो, जस्तो आइभिएफको माध्यमबाट चाहिँ गर्भवती हुनुभयो, आमा बन्दै हुनुहुन्छ, कोही कोही बनिसक्नु भएको छ होइन। अलिकति उमेरको कुरा गर्नुपर्दा अघि 49 भन्नुभयो होइन, 49को महिलाले चाहिँ दम्पतिले त्यो बच्चा जन्माउँदाखेरिको बच्चा कतिको स्वस्थ हुन्छ र बच्चामा समस्याहरू त्यस्तो देखिने समस्या छ कि होइन? हाम्रो जेनरली हाम्रो समाजमा चाहिँ अलिकति उमेर ढल्केपछि बच्चा पायो भने केही न केही समस्या निम्ताउँछ अथवा आमालाई समस्या हुन्छ अथवा बच्चामा समस्या देखिन्छ भन्ने कुरा हुन्छ। यो प्रविधि अपनाउँदा कस्तो हुन्छ?
अब यस्तो छ, अब हामीले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने इम्ब्रियो हामीले सेलेक्ट गर्ने बेलामा नि, बच्चा सेलेक्ट गर्ने बेलामा पनि एकदम हेल्दी होइन, राम्रो खालको इम्ब्रियो सेलेक्ट गरेर राख्ने भयो पहिले नै, त्यसले गर्दाखेरि पनि अरू समस्याबाट कम हुने भयो। र डिफ्रेन्ट चिजहरू हुन्छ नि, टेस्टहरू, जस्तो कि 3 महिनामा गर्ने टेस्टहरू छ, 5 महिनामा गर्ने टेस्टहरू छ, ब्लड टेस्टहरू छ, ती सबै टेस्टहरू हामीले गराएर हेर्दाखेरि चाहिँ कुनै पनि समस्या देखिँदैन है तिनीहरूमा भन्यो भने त स्वस्थ बच्चै निक्लिन्छ भन्ने हुन्छ नि त।
ए हो।
त्यो हो।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा चाहिँ बाँझोपनका समस्या भएका दम्पतिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब सबभन्दा पहिला बाँझोपन हुनै दिनु भएन, एक नम्बर कुरा।
हजुर।
मैले भन्दा चाहिँ कस्तो भन्दा चाहिँ यदि तपाईँहरू चाहिँ म्यारिड हुनुहुन्छ होइन, बिहा गरेको 2-4 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो भने चाहिँ सबभन्दा सर्वप्रथम त बच्चा पाउनलाई ट्राई नै गर्नुहोस् होइन।
हो।
जति चाहिँ 30 वर्षभन्दा अगाडि बच्चा पाउनु जति सजिलो छ त्योभन्दा माथि गएपछि त्यति गाह्रो हुन्छ भन्ने छ।
हजुर।
त्यही भएर आफ्नो करियरलाई चाहिँ फोकस गर्नुपर्छ, नपर्ने भन्ने छँदै छैन होइन।
हो।
तर त्यो सँगसँगै चाहिँ आफ्नो चाहिँ फ्यामिली प्लानिङ पनि गर्दै गर्नुपर्छ भन्छु।
हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै निसन्तानपनको उपचारको बारे र चुनौती महत्त्वपूर्णका बारेमा यहाँले समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद विष्णुजी, मलाई नि यस कार्यक्रम मार्फत आफ्नो कुराहरू राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। निसन्तानपन एउटा स्वास्थ्य र भावनासँग जोडिएको समस्या हो र यदि तपाईँमा यस्ता बाँझोपनका समस्या छन् भने एकदमै विशेषज्ञ डाक्टर कहाँ तपाईँ परामर्श लिन सक्नुहुनेछ र तपाईँले बजारमा हल्लाको पछि नलाग्नुहोला र पोखरा फर्टिलिटी क्लिनिकमा तपाईँ यदि सन्तानको चाहना छ, सन्तान वर्षौँदेखि तपाईँकोमा सन्तान प्राप्त भएको छैन, सन्तानको एउटा चाहना गरिरहनु भएको छ भने पोखरा फर्टिलिटी क्लिनिकमा तपाईँ सेवा र परामर्शका लागि सदैव तपाईँ तत्पर रहन सक्नुहुन्छ, आउन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट हामी सम्पूर्ण युनिट बिदा लिन्छौँ। हस् त, नमस्कार।